गर्न सक्नुहुनेछ। धन्यवादले येशूके। यो जुन कार्यक्रममा चाहिँ प्रमुख अतिथिको एकदमै ठुलो भूमिका रहेको हुन्छ। यो गाउँपालिकाको वार्ड नम्बर 4 को अनि वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहण गरिदिनुको लागि श्री चेकबहादुर गोडमीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। गाउँपालिकाका सदस्य श्री गौतम दगाईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सचिव कुमार पाठकज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र हाम्रो हामी ताली बजाउनेछौँ।
अर्खला दोस्रो प्रस्तुति स्मृति ज्येष्ठ नागरिक उच्च शिक्षा उपल्लो अर्खला।
म स्वागत मन्तव्य राखिदिनुको लागि यसै मण्डलीका एल्डर पुरन सोतीज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु।
वडा सचिवज्यू, वडा सदस्यज्यूहरू, विभिन्न पोजिसनमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, म पूरन सोती र व्यक्तिगतको तर्फबाट साथसाथै श्रेष्ठ चर्च अर्खलाको तर्फबाट पुरा नमस्कार साथसाथै अभिवादन गर्न चाहन्छु। विशेष गरी श्रेष्ठ चर्च अर्खलाले विगत वर्षहरूमा चाहिँ यो तेस्रो प्रस्तुति मात्रै नभइकन चौथो प्रस्तुति हो, तापनि हामीले तेस्रो भनिरहेका छौँ। 2063 सालदेखि हामी यसरी नै विभिन्न विविध कार्यक्रम गर्दै विभिन्न व्यक्तित्वहरूको बिचमा हामी सम्मान गर्दै र हामी सम्झना गर्दै हामी आइरहेका छौँ। विशेष गरी हामी BCKL भनेका छौँ। विशेष गरी दलदलीदेखि अर्खलासम्म जुन हामी विभिन्न नवलपुर क्षेत्रमा झर्दाखेरि गाडीमा गुड्नका निमित्त लेखबहादुर पुनको सम्झनामा, चारजनाको सम्झनामा हामी श्रेष्ठ चर्च अर्खलाले चाहिँ हामी विगत वर्षहरूमा चाहिँ यसै कार्यक्रम मनाइरहेका अवस्था छौँ, उहाँहरूको सम्झना गरिरहेका अवस्था छौँ। र त्यही अवसरमा हामी विभिन्न व्यक्तित्वज्यूहरूलाई हामी सम्मान गर्ने कार्यक्रम पनि गरिरहेको कारणले गर्दाखेरि यो वर्ष पनि हामी यसरी नै जमर्को गरिरहेका छौँ। यो विशेष श्रेष्ठ चर्च अर्खलाद्वारा आयोजना गरेको सम्पूर्ण यो कार्यक्रममा विभिन्न पोजिसनमा रहनुभएका व्यक्तित्वज्यूहरू र श्रेष्ठ चर्च अर्खलाका सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष हाम्रो कार्यक्रमको उद्देश्य भनेको उहाँहरूको जति योगदान छ उहाँहरूलाई हामी यसरी सम्झना गरेर मात्रै पुग्दैन, तापनि हामी हरेक वर्ष उहाँहरूको सम्झनामा चाहिँ हामी गरिरहेका अवस्था छौँ। हामी जति पनि मोटरहरू गुडाउँछौँ, जति पनि बाइकहरू गुडाउँछौँ, त्यो बाटो कसरी निर्माण भयो, कसरी सुरुवात भयो भन्ने कुरा हामी सम्झना गरिरहेका छौँ। विशेष गरी यो चर्च स्थापना गर्नको निम्ति खड्गबहादुर लुङ्गेलीको हात छ, उहाँको सम्झनामा गरिरहेका छौँ। र साथसाथै छलबहादुर लुङ्गेली जहाँ युवा क्लबमा रहेर विभिन्न कार्यक्रममा विभिन्न चिजमा चाहिँ उहाँले धेरै गाउँ विकासमा चाहिँ उहाँले सहायता गर्नुभयो र उहाँको सम्झनामा र लेखबहादुर जहाँ हामी सम्झना गर्छौँ, उहाँ वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया जाने क्रममा उहाँ बित्नुभयो, उहाँको सम्झनामा पनि हामी गरिरहेका अवस्था छौँ। उहाँहरूको जीवनीलाई हेर्ने भने हामी धेरै पाठहरू सिक्नुपर्छ। मैले भनिरहन समय छैन, भोलिको समयमा हामी यसको समीक्षा पनि गर्ने नै छौँ। त्यसैको अवसरमा हामी विभिन्न व्यक्तित्वज्यूहरूलाई हामी सम्मान कार्यक्रम हामी गरिरहेका छौँ। हामी उच्च शिक्षा हासिल गर्ने विशेष क्षमता रहेका व्यक्तित्वज्यूहरूलाई हामी सम्मान गरेका अवस्था छौँ। आज पनि हामी यसरी नै जमर्को गरिरहेका अवस्था छौँ र सबैजनाले यो कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र सृष्टि चर्च अर्खलाको तर्फबाट सबैजनालाई हार्दिक स्वागत भन्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मसीह, नमस्कार।
समयमा हामी तपाईँको बिचमा सांस्कृतिक कार्यक्रम पनि जोडिएको कारणले गर्दाखेरि हामी तपाईँहरूको बिचमा एउटा गौडा नाच देखाउनेछौँ नानीहरूबाट।
मायाको चिनो मात्र नभइकन यो सानो खामबन्दी गरेर हामी सम्मान गरेका छौँ। एलिना पर्जा म रहेर चाहिँ अहिले सेतीनाग माविमा पढिरहेको अवस्था छ। उज्जवल भविष्यको पनि कामना गर्छौँ र साथसाथै अन्य उसको साथीहरू सम्मानित हुनका निम्ति अझै शिक्षामा चाहिँ अझै लगनशील हुनका निम्ति पनि हामी सानो मायाको चिनोद्वारा सम्मान गर्न जमर्को गरिरहेका छौँ। जुन कक्षा 7मा यो सायद मलाई लाग्छ यो वर्षको एक्जाममा फर्स्ट हुने भाइ राजु परियार बाबुलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। प्रीति आले बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ताली चाहिँ एकदमै कन्सिस्टेन्ट गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। कृपया तालीको गडगडाट चाहिँ हुनुपर्छ। हाम्रो छोरा नातिलाई पनि यस्तै बनाउनुपर्छ भनेर हामी सोच्ने पनि गर्छौँ। कृपया ताली चाहिँ आउनुपर्छ है। हामी सम्मान गर्न पाउनु नै हाम्रो लागि सौभाग्यको कुरा हो।
सृष्टि चर्च अर्खलाको तेस्रो प्रस्तुतिमा भइरहेको यो स्मृति ज्येष्ठ नागरिक उच्च शिक्षा विशेष क्षमता सम्मान तथा विविध सांस्कृतिक कार्यक्रम 2076 भनेर सञ्चालन गरिएको यस कार्यक्रमका सभाध्यक्ष यसै चर्चका पास्टर पोप दाई, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि बोलिङटार गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष चेतबहादुर गोदामीज्यू, जननिर्वाचित सदस्यज्यूहरू, समाजसेवीज्यूहरू, यस मण्डलीमा उपस्थित सम्पूर्ण मेरा बुबा, दाई, भाइ, कतिपय त मेरा विद्यार्थी भाइ बहिनीहरू पनि यहीँ छन्। त्यसै गरी आमा, दिदी, भाउजू र साना साना भाइ बहिनीहरू, कतिपयलाई मैले 8, 9, 10 यही श्री सेतीनाग विद्यालयमा पढाएँ होला। कतिपय मैले यहाँ पढाउँदै गर्दा साना साना शिशु कक्षामा पढ्दै थिएँ होला। अब यहाँ यो समूहले, यहाँ हाम्रो सञ्चालकज्यूले भन्नुभएको छ धार्मिक कार्यक्रम भनेर, तर मलाई यहाँ हेर्दा त्यस्तो लागेन। कुनै पनि समूह, कुनै पनि सङ्गठनले विकासको लागि काम अगाडि बढाउँदै जान्छ भने त्यो अत्यन्तै राम्रो कुरा हो। जुनसुकै संस्थाले पनि विकासलाई अगाडि जोड्छ भने त्यो अत्यन्तै सराहनीय काम हो। मलाई यहाँ अत्यन्तै खुसी लागेको छ यो ठाउँमा आएर यहाँका साथीहरूले जसरी मलाई यहाँ सम्मान गरिदिनु भयो, यो मेरो लागि अत्यन्तै खुसी कुरा हो। मलाई खबर आएको थियो तपाईँलाई सम्मान हुँदैछ हाम्रो कार्यक्रममा भनेर, त्यो सुन्दैखेरि मलाई लाख भएको थियो, यहाँ आउन पाएँ, सम्मान हुन पाएँ।
अझै धेरै खुसी भएको छु। म त शिक्षक मान्छे, त्यसैले शिक्षक भएको कारणले गर्दाखेरि अलिकति विषयवस्तुलाई यहीँनिर मोडेर विद्यार्थीहरूको जीवन र शिक्षातर्फ नै मोड्न चाहन्छु। र आज अर्को विशेष कुरा के पनि हो भने 15 गते, फागुन 15 गते भनेर जुन मगर दिवस रहेको छ, त्यो सँगसँगै यो जोडेको कारणले गर्दाखेरि हामी यहाँ अधिकांश झन्डै 95% मगर बासिन्दाहरूको यो रहेको यो ठाउँमा यो दिवस, यो कार्यक्रम अझै महत्त्वपूर्ण निश्चय पनि छ। र यो मगर बाहुल क्षेत्रमा रहँदै गर्दा तपाईँ हामीले जति शिक्षामा प्रगति गर्नुपर्ने हो, त्यो प्रगति साँच्चै भन्ने हो भने भइराखेको म देख्दिनँ। यो हाम्रो सम्पूर्ण जात जातिकै प्रगतिको लागि तपाईँ हामीले अब एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। त्यसको लागि म केही केही धेरै लामो गफ गर्न चाहन्न। यहाँ उद्घोषकजी मेरा अनन्य मित्र पुरन सोतीले भनिसक्नु भएको छ, समय अलिक छोटो छ, अलिकति थोरै अनुभव मात्रै जोड्न चाहन्छु। र म यहाँ 63 सालदेखि 71 सालसम्म श्री सेतनाग माध्यमिक विद्यालयमा पढाएको थिएँ, धेरैले चिन्नु भएको छ। त्यसपछि मैले अहिलेको प्रदेश नम्बर 5 अन्तर्गत प्रतापपुर गाउँपालिकादेखि हुँदै अहिले चाहिँ मध्यबिन्दु नगरपालिकामा सरुवा भएर अध्यापनरत छु। त्यस ठाउँमा अहिले मध्यबिन्दु नगरपालिकाको ज्ञानोदय माध्यमिक विद्यालयमा प्रधान अध्यापकको जिम्मेवारीमा रहेको छु। यो मैले किन जोडिराखेको छु भन्दै गर्दा एकचोटि हामीले प्रदेश स्तरमा यो गण्डकी प्रदेशको 11वटा जिल्लामा प्रधान अध्यापकहरूको ट्रेनिङ थियो। त्यो प्रधान अध्यापक जसरी सकिन्छ शिक्षाका कुराहरूलाई जोड्दै, जस्तै यहाँनिर पनि यही कार्यक्रममा पनि हाम्रा विपन्न गरिब भाइ बहिनीहरूलाई पढाइमा प्रोत्साहनको लागि छात्रवृत्ति दिइएको पाएँ। यो अत्यन्तै राम्रो कुरा हो। यस्तै यस्तै किसिमको जसले जहाँ जहाँबाट सकिन्छ म आफू पनि यहाँ आटोफिटो खाएर हुर्केर गएको मान्छे हुँ। कम्तीमा यो पहाडको यो गाविसबाट स्थापित हुँदै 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 कम्तीमा नगरपालिकामा 12सम्म सञ्चालित हुने झन्डै 750 विद्यार्थीहरूको बिचमा प्रधान अध्यापकको जिम्मेवारीमा रहन पाउँदा म आफूले आफूलाई साँच्चै भने नि मैले ठिकै गरेको छु जस्तो लाग्छ। त्यसैले यो मैले एकदमै मेरो मात्रै व्यक्तिगत कुरा जोडेको होइन कि मैले धेरै ठुलो काम गरेको पनि छैन, तर यो ठाउँ, यो पहाडी इलाका अघि नै सञ्चालकज्यूले भनिसक्नु भएको छ, गाडी नआउँदाको बखतमा म आफै पनि हिजोको बेलामा 52 सालदेखि ताकातिर बाटो खन्दै गर्दा सानो सानो 12-13 वर्षको अवस्थामा बाटो खन्दै हिँड्दै त्यसपछि त्यो बाटो खनेको निमेक चामल बोक्नका लागि मुन्डेसम्म गएको मान्छे त म आफै पनि हो। त्यसैले त्यस्तो परिस्थितिबाट गुज्रेर पढेर र कम्तीमा एउटा हिजोको गाविस अहिलेको गाउँपालिकाबाट एउटा नगरपालिकामा गएर नेतृत्व सम्हाल्न पाउनु भनेको यहाँहरूको लागि निश्चय पनि अब विद्यार्थी भाइ बहिनीको लागि निश्चय पनि अलिकति थोरै प्रेरणा हुन सक्छ कि भन्ने हिसाबले मात्रै मैले यहाँ बोलिराखेको छु। मैले 8, 9, 10 मा पढाएर छोडेर गएका विद्यार्थीहरू कहीँ कहीँ कहिलेकाहीँ काउसतिर भेट हुन्छ, खुसी लाग्छ। बजारमा तरकारी सरकारी किन्न जाँदाखेरि पनि नमस्कार गर्छन्, खुसी लाग्छ। अलि बढी भेट्नुपर्ने तर अलिक कम भएको छ। यसको अर्थ मैले यसरी बुझेको छु कि यहाँका विद्यार्थीहरू जो पास भएर गएका छन् सबै उता पढ्न गएका पनि छैनन्। अब यहाँका धेरैभन्दा धेरै विद्यार्थीहरू तलतिर भेट हुनु पर्यो, तलतिर पढ्नका लागि उच्च शिक्षाका लागि गएको मैले देख्न पाउनु पर्यो भन्ने मेरो अपेक्षा छ। र यहाँहरूले मलाई यहाँसम्म बोलाएर जे जति पनि सम्मान गरिदिनु भयो यसप्रति म अत्यन्तै अत्यन्तै हृदयदेखि धेरै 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 आभार व्यक्त गर्दै मेरा आफ्ना मन्तव्यहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।